अमेरिकाको दुई दिने भ्रमणमा गएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चमकधमक यसपटक कम भएको देखियो। ट्रम्पको पहिलो कार्यकालमा निकै हार्दिक देखिएको ट्रम्प मोदी सम्बन्ध यसपटक नरम देखिएको छैन। ट्रम्पको शपथ ग्रहण कार्यक्रममै निम्ता नपाएको चर्चाबीच मोदी ट्रम्पले कार्यकाल सम्हालेको एक महिना नपुग्दै दोस्रो अतिथिका रूपमा व्हाइट हाउस पुगे। तर मोदीलाई ट्रम्पले कर लगाएर स्वागत गरे अनि आप्रवासी पछि लगाएर विदा गरेका छन्। आज हामी मोदीको अमेरिका भ्रमणका क्रममा ट्रम्पसँग भेट्नु अघि, भेटका क्रममा र भेटपछि भएका तीन क्षणबारे चर्चा गर्दैछौँ। मोदी ट्रम्पलाई भेट्न फ्रान्सबाट सिधै अमेरिका पुगेका थिए। 12 फेब्रुअरीमा वासिङटन पुगेका मोदीलाई 13 फेब्रुअरीमा भेट्नुभन्दा 2 घण्टा अघि मात्रै भारतसहित सबै देशमाथि रेसिप्रोकल टेरिफ अर्थात् जसले जस्तो कर लगाउँछ त्यसलाई त्यस्तै कर लगाए। रेसिप्रोकल कर अन्तर्गत अब अमेरिकाले संसारका जुनसुकै देशले जस्तो कर लगाएका छन्, अमेरिकाले पनि ती देशका सामानमा त्यस्तै कर लगाउनेछ। आफूसँग भेट्नुभन्दा ठिक अघिको पत्रकार सम्मेलनमा ट्रम्पले भारतले अत्यधिक कर लगाएको आरोप लगाएका थिए। ट्रम्पले केही दिन अघि नै अब रेसिप्रोकल कर लगाउने समय आएको बताएका थिए। उनले अन्य देशले अमेरिकाको तुलनामा बढी कर लगाएर धोका दिइरहेको बताउँदै आएका छन्। व्हाइट हाउसले यसलाई लिएर अन्य देशले अमेरिकालाई लुटिरहेको टिप्पणी गरेको थियो। यदि अमेरिकाले भारतमाथि कर बढायो भने त्यसको असर भारतलाई ठूलो मात्रामा पर्नेछ, किनकि भारतले आफ्नो वैदेशिक व्यापारको 17% अमेरिकासँगै गर्छ। अमेरिका भारतका कृषिजन्य वस्तुको सबैभन्दा ठूलो खरिदकर्ता हो। सन् 2024मा अमेरिकाले भारतबाट 1 करोड 80 लाख टन चामल आयात गरेको थियो। अब कर लगाएमा अमेरिकी बजारमा भारतीय वस्तुको मूल्य बढ्नेछ। महँगो भएपछि भारतीय सामानको माग घट्ने निश्चित छ। अब एकैछिन ट्रम्प मोदीबीच भेटको प्रसङ्ग जोडौँ। मोदीसँगको भेटमा ट्रम्पका केही सङ्केत देखिए। उनले नरेन्द्र मोदीलाई आफूभन्दा राम्रो मध्यस्थकर्ताका रूपमा व्याख्या गरे अनि एकैछिनमा दुई देशबीचको व्यापार असन्तुलन कम गर्न भारतले थप अमेरिकी तेल ग्यास खरिद गर्ने सहमति भएको घोषणा गरे, जबकि भारतले रुस र इरान सहितका देशसँग पनि ठूलो मात्रामा तेल किन्दै आएको थियो। यो सँगै अमेरिकाबाट भारतले F-35 लडाकु जेट पनि किन्ने भएको छ। यो लडाकु विमान पाँचौं जेनेरेसनको विमान हो। यो अमेरिकाको रक्षा इतिहासकै महँगो विमान पनि हो, किनकि एउटा F-35 विमानको मूल्य 82.5 मिलियन डलर पर्न जान्छ। मोदी ट्रम्पलाई भेट्न शुक्रबार बिहान 3 बजे व्हाइट हाउस पुगेका थिए, जहाँ उनले 2.5 घण्टा बिताए। यो बीचमा द्विपक्षीय वार्ता भयो र दुवैले संयुक्त रूपमा मिडियासँग कुराकानी गरे। मोदीले भारतको ऊर्जा सुरक्षा सुनिश्चित गर्न तेल र ग्यासको व्यापारमा ध्यान केन्द्रित गर्ने र परमाणु ऊर्जामा थप लगानी गर्ने बाचा गरे। व्यापारमा मतभेदबीच मोदी र ट्रम्प बीचको व्यक्तिगत सम्बन्ध भने राम्रो छ, जुन कुरा ट्रम्पले मोदीलाई स्वागत गर्दा व्यक्त गरेको भनाइले पनि पुष्टि हुन्छ। ट्रम्पले मोदीलाई स्वागत गर्दै भने, हाम्रो गजबको सम्बन्ध छ। अवैध आप्रवासीको मुद्दा चर्को रूपमा उठिरहेको छ। अमेरिकामा बस्ने अवैध आप्रवासी मध्ये ल्याटिन अमेरिका बाहिरबाट पुग्नेमा सबैभन्दा बढी भारतीय नै छन्। तर ट्रम्पले मोदीसँगको भेटमा अवैध आप्रवासीको विषय जोडले उठाएनन्। व्हाइट हाउसले जारी गरेको नयाँ विज्ञप्ति अनुसार कृषिका सामानमा अमेरिकाले मोस्ट फेभर्ड नेसन अर्थात् MFN भनिने उच्च सहुलियत दिएका देशलाई औसतमा 5% आयात शुल्क लगाएको जनाइएको थियो। तर भारतका सामग्रीमा औसत 39% शुल्क रहेको उल्लेख छ। भारतले अमेरिकी मोटरसाइकलमा 100% शुल्क लगाउँछ भने अमेरिकाले मोटरसाइकलमा 2.4% मात्रै शुल्क लिने गरेको बताएको छ। व्यापार युद्धलाई एकातिर राख्ने हो भने मोदी र ट्रम्प बीच ऊर्जा क्षेत्र, आर्टिफिसियल इन्टेलिजेन्स, सेमिकन्डक्टर र क्वान्टममा मिलेर काम गर्नेदेखि न्युक्लियर स्मल मोड्युल रिएक्टर बनाउने दिशामा सहयोग आदान प्रदानका विषयमा छलफल भयो। मोदीसँगको भेटमा ट्रम्पले एकातिर मित्रताको हात बढाए, मोदीको प्रशंसा गरे, तर अर्कोतिर भारतलाई सम्बन्ध सुधारकै लागि थप तेल, ग्यासदेखि लडाकु विमानसम्म किन्ने सम्झौतामा पुर्याएको हुन सक्छ, किनकि भारतले रुससँग लामो समयदेखि हतियार किन्दै आएको छ भने तेल र ग्यास पनि अन्य देशबाट किन्न सक्ने विकल्प थियो। अमेरिकाले भारतसँगको व्यापार घाटा कम गर्नकै लागि भारतलाई यी सामग्री किनाउँदैछ। मोदीसँगको भेटको ठिक अघि लगाएको कर यी सामग्रीमा पनि लाग्ने हो भने यो सम्झौता भारतका लागि निकै महँगो पर्न जान्छ। ट्रम्पसँग भेट गरेर मोदी स्वदेश फर्कँदैछन् अनि उनीभन्दा पछि पछि भारतीय अवैध आप्रवासी बोकेको अमेरिकी सैनिक विमान भारत पठाउने तयारी भइरहेको छ। यसअघि 5 फेब्रुअरीमा अमेरिकाले 104 जना अवैध आप्रवासीलाई भारत पठाइसकेको छ। अवैध आप्रवासीको अर्को समूह 15 फेब्रुअरीमा अमृतसर आइपुग्ने अनुमान रहेको भारतीय सञ्चार माध्यमले नै उल्लेख गरेका छन्। यद्यपि यसबारे कुनै आधिकारिक जानकारी बाहिर ल्याइसकिएको छैन। तर यसअघि हतकडी र खुट्टामा पनि फलामे साङ्लो बाँधेर आप्रवासी पठाउँदा समेत मोदी मौन बसेको भन्दै भारतमै आलोचना भइरहेको छ। मोदीले अमेरिका पुगेर अवैध आप्रवासीलाई अमेरिका बस्ने कानुनी अधिकार नभएको बताएका छन्। उनले अमेरिकामा बसिरहेका अवैध नागरिकलाई फिर्ता लैजान तयार रहेको पनि बताएका छन्। तर मोदीसँगको भेट लगत्तै आप्रवासीको अर्को समूह लिएर अमेरिकी सैनिक विमान भारत आउन लागेको हो भने त्यसलाई मोदीको कूटनीतिक विफलताका रूपमा हेरिनेछ। ट्रम्पले भारतप्रति दबावको जुन रणनीति लिएका छन् त्यसलाई पनि निकै चासोका साथ हेरिएको छ। दक्षिण एसिया मात्र होइन, एसियामा नै चीनलाई काउन्टर गर्ने शक्तिका रूपमा भारतलाई उपयोग गर्ने अमेरिकी रणनीति हो। तर ट्रम्पले पछिल्ला दिनमा गरेको व्यवहारले भने भारत र अमेरिकी सम्बन्धमा चिसोपना आउने सङ्केत देखिएको छ। हुन पनि ट्रम्प आउनु ठिक अघि भारतले चीनसँग सम्बन्ध सुधारको प्रयास थालेको थियो। सीमा विवाद सहितका विषयमा 6 बुँदे सहमति गरेर भारतले चीनसँग सम्बन्ध सुधारको प्रयास गरेको थियो। त्यसैले पनि अमेरिकी रणनीतिले भारतलाई साथ लिने हो वा बिच्क्याउन खोजिरहेका छन् भन्ने चाहिँ चासोको विषय बनेको छ।
यो हो शिलापत्र